नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज नेकपाका नेता पूर्व सांसद रेवती रमण भण्डारीसँग कुराकानी गर्दैछौँ। सरकार गठन भएको लामो समय बितेको छ। यो अवधिमा थुप्रै कामहरू हुनुपर्ने भन्ने अपेक्षा आम रूपमा छ, किनभने यो सरकारलाई करिब दुई तिहाई बहुमत प्राप्त छ र यो सरकार कम्तीमा पनि 5 वर्षको म्यान्डेटसहित सरकारमा छ, नेतृत्व गरिरहेको छ। अरू कुनै डर छैन, बीचमा सरकारबाट बाहिरिनुपर्ने अवस्था आउनेवाला पनि छैन। यी विविध कारणले गर्दाखेरि सरकारमाथिको अपेक्षा बढी छ। एउटा यो प्रसङ्ग र अर्को नेकपाभित्र पनि अलिकति अहिले यो एक अर्काप्रति आशंकाहरू बढेको जस्तो र वादविवाद देखिएको जस्तो छ। यी प्रसङ्गहरूमा रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग नेकपाका एकजना नेता रेवती रमण भण्डारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भण्डारीज्यू नमस्कार,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
अहिले खास यो मूलधारको राजनीतिमा अलिक कम देखिनुभयो तपाईँ,
म हिजो पार्लियामेन्टमा थिएँ, पार्लियामेन्टमा आफ्नो सकेको भूमिकामा थिएँ। अहिले संसदको भूमिकामा नहुँदाखेरि र पार्टीका सबै तहका गतिविधिहरू पनि एकीकरणको सबै प्रक्रिया सकिएर त्यो प्रक्रिया अन्तर्गतका पार्टीका कामहरू, सङ्गठनात्मक कामहरू, राजनीतिक कामहरू पनि अहिले जुन रूपमा हुनुपर्थ्यो नभइसकेको, नभइरहेको स्थितिमा र संसदीय फोरममा नहुँदाखेरि स्वाभाविक ढङ्गले चाहिँ अलिक कम देखिएको, सिनारीमा कम आएको जस्तो देखिन्थ्यो। तर म आफ्नो जिम्मेवारीमा, आफ्नो भूमिकामा म अहिले पनि क्रियाशील नै छु।
सक्रिय रूपमा जिल्लातिर सक्रिय रूपमै हुनुहुन्छ?
म सक्रिय रूपमा छु। अहिले खास गरी म सार्वजनिक काममा भन्नाले प्रदेश सरकार, एक नम्बर प्रदेश सरकारको कानुन मस्यौदाको जिम्मेवारी मलाई दिएको छ प्रदेश सरकारले। एक नम्बर प्रदेशबाट जे जति कानुन संसदले पास गरेका छन् त्यसको सरकारको तर्फबाट मस्यौदा गर्ने जिम्मेवारी छ। अब राजनीतिक भेटघाट, साथीभाइ आदान प्रदान, विभिन्न कार्यक्रम आदिमा सरिक हुने, सहभागी हुने ती सबै प्रक्रिया निरन्तर चलिरहेका छन्। त्यसरी म सक्रिय नै छु।
हजुर। अहिले चाहिँ अब नेकपाको तपाईँ कुनै पनि केन्द्रीय बडीमा हुनुहुन्न, तर पनि सबै कार्यकर्ताहरूलाई सरकारको समर्थनमा आवाज उठाउन निर्देशनै छ क्यारे?
अरू त्यस्तो अब औपचारिक निर्णय गरेर संस्थागत निर्णयको हिसाबले कसरी प्रतिरक्षा गर्ने वा कसरी पक्षमा बोल्ने या कसरी चाहिँ ठिक राम्रा कुराहरूलाई कसरी समाजमा स्थापित गर्ने भन्ने चाहिँ बुँदागत ढङ्गले व्यवस्थित चाहिँ के भनेदेखि योजनाबद्ध ढङ्गले त्यस्तो निर्णय होइन। अब नेताहरूले, प्रधानमन्त्रीले, पार्टी अध्यक्षले आफ्नो तहको पार्टीको फोरममा या मिटिङमा यी कुरा राख्नुभएका हुन्। अब स्वाभाविक ढङ्गले अब जसको पार्टीको सरकार छ त्यसका चाहिँ के भने राम्रा कामहरू, असल कामहरू, ठिक गरिएका कामहरूलाई स्थापित गर्न निर्णय भए पनि नभए पनि स्वाभाविक ढङ्गले पार्टीको नेता कार्यकर्ता जो छन्, जो भएको नाताले लाग्नुपर्छ, त्यो स्वाभाविक प्रक्रिया हो।
नेताले आशा गर्नु स्वाभाविक हो, तर अहिले चाहिँ काम भन्दा पनि ल प्रतिरक्षा चाहिँ गर है भन्ने कुराले चाहिँ अलिक बढी चर्चा पाएको जस्तो देखिन्छ कि?
होइन, अब यस्तो छ, कस्तो छ भने अब दीर्घकालीन महत्त्वका कतिपय कामहरू, दीर्घकालीन महत्त्वका कतिपय योजनाहरू, तिनका चाहिँ के भने प्रभाव र परिणाम तत्काल देखा पर्दैनन् र राम्रा असल योजनाहरू को परिणाम प्राप्त गर्नको निम्ति वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षसम्म पनि पर्खनु पर्ने हुन्छ। तर नेगेटिभ घटनाहरूको, नकारात्मक खालका घटनाहरू जो राज्यसँग जोडिएका हुन्छन्, सरकारको जिम्मेवारीसँग जोडिएका हुन्छन्, सरकारको दायित्वसँग जिम्मेवारी जोडिएका हुन्छन्, त्यस्ता चिजहरू स्वाभाविक ढङ्गले तत्काल बढी प्रचार प्रसारमा आउँछन्। तिनको चाहिँ प्रतिक्रिया पनि असाध्यै छिटो र तीव्र गतिले त्यसको प्रतिक्रिया प्राप्त हुन्छ।
हजुर।
र अब यस्ता घटनाहरूको बारेमा के प्रतिरक्षा गर्ने र के चाहिँ के अरे विरोधमा बोल्ने, अब घटना हाम्रा सामान्य मुलुकमा हिजो पनि घटेका थिए, त अब अहिले पनि केही चाहिँ दुःखद घटनाहरू, नघट्नुपर्ने जस्ता बलात्कारका घटनाहरू, अनेकौँ खालका त्यस्ता चाहिँ के भने घटनाहरू घटिरहेका छन्। अब घटनाको सम्बन्धमा त स्वाभाविक ढङ्गले पार्टीको भन्दा पनि त्यो राज्यको जिम्मेवारी पनि हो। राज्य कहिलेकाहीँ त्यस्ता विषयहरूलाई निराकरण गर्नको निम्ति कहिलेकाहीँ तत्काल सफलता प्राप्त गर्छ, कहिलेकाहीँ विभिन्न खालका घटनाहरूले का त्यसका सन्दर्भहरू, त्यसका पृष्ठभूमिहरू, त्यसका प्रमाणहरू चाहिँ समयमा त्यसको चाहिँ छिनोफानो हुने वा राज्य संयन्त्रले काहीँ कुनै त्रुटि गर्यो भने त्यसले केही अप्ठ्यारो पार्ने खालका परिस्थिति हुन सक्छन्, जो हाम्रो देशमा अहिले भइरहेको छ, जसको नकारात्मक कुराहरूको चाहिँ के भने ले बढी अहिले स्थान पाएको छ। यो बेलामा चाहिँ के भने हामीले भन्नुपर्दा सरकारका राज्य अङ्गहरू जे जसरी चाहिँ के भने जस्तो निर्मला हत्या के अरे बलात्कार काण्ड, कञ्चनपुर काण्डमा पनि अब स्वयं सरकारले प्रधानमन्त्री गृहमन्त्री स्वीकार्नु भएको छ कि प्रारम्भिक चरणको जुन मूल मुख्य अनुसन्धान हो त्यो अनुसन्धान चाहिँ प्रहरीले गल्ती गर्यो। यस्ता कुराहरू गल्ती कहीँबाट हुन्छ, राज्य संयन्त्रबाट गल्ती हुन्छ, गल्ती हुनु अब मुलुककै निम्ति सरकारको निम्ति पनि स्वाभाविक ढङ्गले दुःखद कुरा हो। तर अब के हो भन्दाखेरि राम्रो असल चिजहरूको परिणाम प्राप्त हुने बेला भएको छैन, तर नकारात्मक खालका घटनाक्रमहरू चाहिँ देशमा यही बेलामा एकपछि अर्को गर्दै घटना घटेको हुनाले सरकारलाई प्रतिरक्षात्मक जस्तो चाहिँ के भने स्थिति अहिले बनेको स्वाभाविक हो। र यसमा सरकार अब जिम्मेवार छौँ, हामी चाहिँ परिणाम ल्याउन प्रयत्न गरिरहेका छौँ। केही समय लाग्छ, अनुसन्धानको विषय भनेको तत्कालै कहिलेकाहीँ परिणाम प्राप्त हुँदैन भनेर सरकार भनिरहेको छ।
जस्तो अब यो क्षणिक रूपमा आउने अझ यस्ता घटनाहरू त हत्याको केस भयो, आजै घटना भयो, आजै यसको रिजल्ट आइगयो, यो खराब कुरा भयो, यसको रिजल्ट त आयो। जस्तो सकारात्मक कामका सुरुवातहरू हुन्छ नि, जो दीर्घकालीन योजनाहरू अथवा पछिसम्म यसको परिणाम चाखिराख्न पाउने खालका योजनाहरू, त्यस्ता पनि खासै केही सुरु भएको जस्तो सकारात्मक रूपमा हेर्दाखेरि ती कामहरू पनि भएको जस्तो केही देखिँदैन अहिले। केही छ त्यस्तो?
अब यो हाम्रो देशको कस्तो खालको स्थिति हिजोदेखि लिएर भने अब हामी के अभ्यस्त भयौँ नेपालीहरू भने तत्काल लोकप्रिय कामहरू, तत्कालका लोकप्रिय काम तुरन्तका तुरन्तै जुन दिन बोल्यो जुन दिन लागू हो त्यो दिन चाहिँ परिणाम देखिहाल्ने खालका चाहिँ लोकप्रिय कुरामा विषयहरूमा हामी अलिकति अभ्यस्त भएका नेपालीहरू। दीर्घकालीन महत्त्व देशको अर्थतन्त्रलाई सबभन्दा पहिला त देशको अर्थतन्त्रलाई मजबुत बनाउनुपर्छ। आर्थिक क्षेत्रको विस्तार र आर्थिक क्षेत्रको सुदृढीकरण बिना मुलुकको समृद्धि विकास सम्भव छैन। ती चिजहरू अब त्यसको महत्त्वपूर्ण कुरा भनेको र केही राम्रा कुरा पनि हामी विद्युतमा आत्मनिर्भर हुने प्रक्रियामा गइरहेका छौँ। ठुल्ठुला योजनाहरू मेची महाकाली चुरे क्षेत्रको चाहिँ के नयाँ सडकको निर्माणको कुरा छ, रेल यातायातको कुरा चाहिँ किन अगाडि बढिरहेको छ, केरुङसँगको चाहिँ के भनेदेखि नाकासँगको सडक विस्तार र त्यहाँको त्यसलाई नाकालाई विस्तार गर्ने कुरा भइरहेको छ। हामी अब भारतसँग मात्रै चाहिँ आश्रित छैनौँ, चिनसँग पनि पार्वन सन्धि गरेर चिनको बन्दरगाहसम्म पनि हाम्रो पहुँच पुग्ने एउटा नयाँ स्थिति निर्माण भएको छ। के के चिजहरू क्रमशः अगाडि बढ्ने कुरामा छन्। तर अहिले के भएको छ, तिनको परिणाम प्राप्त गरेर वर्षौँ कुर्नुपर्छ। तर अहिले नेगेटिभ नकारात्मक खालका जे खालका दुःखद घटनाहरू घटिरहेका छन् ती घटनाहरूले गर्दाखेरि राम्रा कुराहरूको के भयो भन्ने विश्लेषण पनि अहिले ओझेलमा परेको छ। त्यसैले यसलाई दुइटैले विश्लेषण। तर यद्यपि एउटा कुरो के छ भने मैले तपाईँलाई बारम्बार हिजो पनि मैले भन्ने गरेको हुँ, सांसद हुँदा पनि भन्ने गरेको हुँ, संविधान सभामा हुँदा पनि भन्ने गरेको हुँ, संविधान मस्यौदा समिति गरेर संविधान लेखनको क्षेत्रमा पनि मैले भन्ने गरेको। एउटा चिजमा हामी अहिले पनि कमजोर छौँ। अहिले पनि सरकारले राज्यले बडो गम्भीरतापूर्वक के सोच्नुपर्छ भने हामीले राजनीतिक सामाजिक क्षेत्रमा एउटा ठुलो परिवर्तन गऱ्यौँ, फड्को मार्यौँ। एकात्मक प्रणालीको राज्य प्रणालीलाई हामीले सङ्घात्मक राज्य प्रणालीमा लग्यौँ, गणतान्त्रिक लोकतन्त्र स्थापना गऱ्यौँ, समावेशितालाई दुनियाँकै उदाहरणको रूपमा हामीले स्थापित गऱ्यौँ। हामीले चाहिँ राज्यलाई चाहिँ के भनेदेखि धर्म राज्य कसैको धर्म हुँदैन, त्यसै कारणले सबै को धार्मिक फुलबारी हो राज्य भन्ने कुरालाई हामीले धर्मनिरपेक्षता मार्फत स्थापित गऱ्यौँ। तर के छ भने हाम्रो दशकौँदेखिको राज्य संयन्त्रको जुन सञ्चालनको जुन शैली छ त्यो शैली जुन कानुनी जगमा त्यो शैली निर्माण भएको छ र जुन त्यसको संरचनागत शैली र त्यसको विधि र प्रक्रिया छ त्यसमा चाहिँ हामीले हिजैदेखि त्यसमा जुन जसरी यो राजनीतिक सामाजिक र आर्थिक क्षेत्रमा आएको परिवर्तनलाई राज्यको शासकीय शैली र काम गर्ने प्रणाली मा त्यसै अनुसारको परिवर्तन गरेर जोड्न सकेका छैनौँ। जसले गर्दाखेरि मान्छेले अब दुई तिहाईको सरकार छ, एकदमै चाहिँ के भने स्थिर सरकार छ, अब केपी ओली जो एकदमै डाइनामिक चाहिँ लिडर प्राइम मिनिस्टर हुनुभएको छ, विशाल ठुलो पार्टीले सरकार चलाएको छ, त्यस कारणले आजै मान्छेले चाहिँ के अरे परिणाम खोज्दो रहेछ, स्वाभाविक खोज्नु पनि जनताले खोज्छ। त्यस कुरामा हामीले सरकारले आशातीत चाहिँ जुन उपलब्धि हासिल गर्नुपर्ने थियो त्यो उपलब्धि चाहिँ हामीले हासिल गर्न सकेका छैनौँ। त्यसको जगलाई, त्यसको आधार चाहिँ कहाँनिर, यो सुशासनको आधार कहाँ कमजोर छ, सुशासनका निम्ति के के कुरामा परिवर्तन, चान्चुने हिसाबले सुशासन हुँदैन। मैले त पत्रिकामा आर्टिकल पनि लेखेँ, हामीले हाम्रो देशको कानुन निर्माणको जुन प्रक्रिया छ त्यो पनि सुशासन मैत्री छैन। हाम्रा ऐन कानुनहरू नै सुशासन मैत्रीहरू छैनन्। यो चाहिँ कर्मचारी खास गरी नोकरशाही तन्त्रको चाहिँ के भनेदेखि सापेक्षतामा बनेको छ, दण्डहीनता त्यसमा अलिक बढी छ, उत्तरदायित्व र जिम्मेवारी हाम्रा कानुन प्रणालीमा हाम्रो कमजोर छ। त्यसै अनुसारको चाहिँ त्यसमा व्यापक परिवर्तन गर्नुपर्छ, त्यसै अनुसारको संरचनामा व्यापक परिवर्तनको प्रक्रिया सुरु गर्नुपर्छ। यसलाई पनि वर्षौँ लाग्छ, यो एक दिनमा दुई दिनमा एक महिना दुई महिना हुने कुरा होइन। यस चिजमा चाहिँ हामीले अलिकति अध्ययन गर्ने, विश्लेषण गर्ने र खास गरी संविधान कार्यान्वयनका जटिलताका सन्दर्भमा एउटा छुट्टै विश्लेषण गर्ने आयोग बनाएर यो चाहिँ महिना महिनामा त्यसका रिपोर्टको आधारमा कहाँ कहाँ के गर्नुपर्छ भन्ने कुरामा नयाँ विधि अपनाउनु पर्ने आवश्यकता चाहिँ छ। त्यसमा सरकारले आफ्नो आन्तरिक गृह कार्य गरेकै हो, गरिरहेको होला, त्यो पनि हामीले बाहिरबाट परबाट देख्दाखेरि तर पनि सरकारले केही कोसिस गरेका छ।
भनेपछि अब समग्रमा चाहिँ अहिलेसम्म जति पनि भइरहेको छ यो अवधिमा कामहरू करिब 7 महिनाको अवधि हुन लाग्यो, यो अवधिका कामहरू चाहिँ सन्तोषजनक रूपमा अगाडि बढिरहेको हो कि राम्रो गतिमा अगाडि बढिरहेको हो कि अलि यो अपेक्षित गति भएन, के भनेर विश्लेषण गरौँ?
अब यसलाई यसो भनौँ, अब यो 7 महिनाको अवधि मुलुकको समग्र दीर्घकालीन समृद्धिको हिसाबले निराशाजनक चाहिँ छैन, तर आशातीत मान्छेले बुझ्ने खालको आशातीत उपलब्धिको बाटोमा गए जस्तो देखिएको छैन। तर के भने यो 5 वर्षको निम्ति भएको सरकार हुनाले सरकारका काम कारवाहीहरू पनि तत्काल देखिने खालको गर्न थाल्यो भने त्यो लोकप्रियतातिर जान्छ, त्यसले दीर्घकालीन परिणाम प्राप्त गर्दैन। र अलि लामो खालको परिणाम प्राप्त गर्ने हो भने तत्काल केही परिणाम देख्दैन। मैले बुझ्दा चाहिँ यो सरकारले मूल रूपमा दीर्घकालीन ढङ्गले चाहिँ के अरे मुलुकको समृद्धिको खाकालाई अलिकति महत्त्व दिएको छ आन्तरिक ढङ्गले, तर त्यसले गर्दाखेरि के भएको छ भने तत्काल देखिने परिणाम चाहिँ अलिकति नदेखिएको जस्तो चाहिँ देखिएको छ। र त्यही बिचमा फेरि यी नकारात्मक खालका दुःखद जो घटनाहरू घटे तिनको चाहिँ यति धेरै चाहिँ के भने अब त्यसले चाहिँ स्पेस पायो कि असाध्यै राम्रा खालका कतिपय कुराहरूलाई पनि विश्लेषण गर्न सकिने अवस्था त्यो विश्लेषणको स्थिति ओझेलमा परेको हुनाले अब असाध्यै धेरै उत्साहजनक, असाध्यै धेरै तीव्र गतिका साथ सुशासनका सबै चिजहरू एकदमै चाहिँ के भने सुशासनमय भयो। सारा चाहिँ के भने मान्छे चाहिँ के भने रातभरि पनि बिना चाहिँ के भने सङ्कोच हिँड्न सक्ने, शान्ति सुरक्षा एकदमै मजबुत भयो, देशको अर्थतन्त्रका सूचाङ्कहरू एकदमै चाहिँ उकालो लागे, त्यस्तो त अहिले देखिएको छैन। त्यसो हुनाले तर मूल रूपमा छोटकरीमा भन्दाखेरि सरकारले दीर्घकालीन ढङ्गले मुलुकको विकासका निम्ति केही आधारहरू तयार गर्ने कोसिस गरेको छ, तर झट्ट हेर्दाखेरि त्यो चाहिँ मान्छेले विश्वास गरिहाल्ने या चाहिँ आशा र भरोसा धेरै गरिहाल्ने अवस्था छैन र निराशै भइहाल्ने परिस्थिति पनि अहिले छैन।
अब दीर्घकालीन योजनाहरूको प्लानिङ गरिरहेछ भन्ने कुरामा त अब समर्थन जनाउनै पर्यो, ठिक छ। रेलको कुरा आएको छ, पानी जहाजको कुरा आएको छ, पानी जहाजको विरोध पनि भइरहेकै छ। अब नाका खोल्ने कुरामा चाहिँ भारतसँग एकतर्फी रूपमा चाहिँ हामी किन चाहिँ भारतको पछि मात्रै अब भरमा मात्रै रहिरहने भनेर चीनबाट पनि बन्दरगाहसम्मको पहुँचका विषयमा कुराकानी भइरहेको छ। तर यिनको कुराकानी मात्रै भयो, त्यसपछि थप अब कहिलेदेखि काम सुरु गर्ने त भन्ने प्लानिङ अहिलेसम्म भएको छैन। एकातिर दीर्घकालीन योजना हुन्, खुसी हुनुपर्ने अवस्था छ, रेल आवश्यक छ, रेल चल्छ कि भन्ने आशा छ, रेलको काम त अब सुरु होला कि सुरु हुनुपर्ने अवस्था थियो, तर ती हुन सकेका छैनन्। अर्कोतिर जो हामी अल्पकालीन योजनाका रूपमा भन्छौँ, हजुरले पनि भन्नुभयो भर्खरै, निर्धक्कसँग राति 6-7 बजिसकेपछि हिँड्ने अवस्था काठमाडौँमा पनि छैन, देशभरि पनि छैन। अहिले पनि अलिकति अँध्यारो भयो भने चोरीदेखि बलात्कारसम्म हरेक चिज हुन सक्छ।
हजुर हजुर।
त्यो वर्षैभरि, यो दसैँको समय, तिहारको समय अथवा कुनै चाडपर्वको समय होइन, वर्षैभरि यो खालको अप्ठ्यारो छ। अब यो सुशासनसँग जोडेर कुरा गर्ने हो भने अहिले पनि घुस खाएका प्रकरणमा मालपोतका विभिन्न पदका व्यक्तिहरू पक्राउ परिरहेकै छन्, अर्को ठाउँमा त्यही भइरहेको छ, अर्को ठाउँमा त्यही भइरहेको छ। भनेपछि फिल गर्ने कुरा त केही पनि भएको देखिँदैन। अल्पकालीन रूपमा पनि त केही न केही त फिल हुनु पर्यो।
होइन, तपाईँ एउटा कुरा मैले पनि अघि पनि भने, सुशासन र भ्रष्टाचारको न्यूनीकरणमा जुन सफलता अब दुई तिहाईको बहुमतको सरकारको जुन प्रभाव, राज्य सञ्चालनका संयन्त्रहरूको जुन तदारुकता हो, त्यस कुरामा हिजो जे थियो आज त्यसमा खासै ठुलो परिवर्तन चाहिँ देखिएको छैन। त्यसमा चाहिँ के भने उनीहरूमा हिजो पनि जे थियो आज पनि त्यस्तै हो भन्ने खालको त्यो सोचाइ र मनोविज्ञान पनि सबैमा देखिन्छ। तर के छ भने अब यतातिर धेरै सरकार लाग्न खोज्दा पनि अब लाग्न नसकिरहेको हो कि यतातिर चाहिँ के भने अब योजनाभित्री योजना बनाउँदा बनाउँदै यी अनेक खालका कहिले गोविन्द केसीको चाहिँ के भने आमरण अनसन आउँछ, कहिले अर्कोको के आउँछ, कहिले विभिन्न खालका चाहिँ यस्ता खालका दुःखद घटनाहरू, दुर्घटनाहरू, बलात्कार आदि इत्यादि, बाढी पहिरो बर्खा आदि यी सबै यस्ता विषयहरू पनि हामीसँग प्रशस्त आछन्। तेस्रो कुरो चाहिँ के छ भने अब सरकार सञ्चालन गर्दा एक्लो प्रधानमन्त्रीको प्रयत्नले हुँदो रहन्छ। सिङ्गो टिम कति क्षमतावान छ, सिङ्गो प्रधान के अरे सरकारको टिम, सरकारका प्रशासनिक निकायका माथिल्ला मान्छेहरूको टिम कति योग्य छ। फेरि एउटा कुरा के हामी कहाँ के छ भने दुनियाँ चाहिँ योग्यताले चल्दो रहेछ। अब हामी कहाँ योग्यताको कसीको चाहिँ के अरे मापदण्ड पनि हामीले अब हाम्रो खास गरी हाम्रो राजनीतिक क्षेत्रमा हामीले बनाउन सकेनौँ। दुर्भाग्यपूर्ण कुरा के छ भने हामीले राजनीतिक क्षेत्रमा योग्यता र इमान्दारिताको मापदण्डलाई मापन गर्न अहिलेसम्म सकेनौँ। नेपाली राजनीतिमै भनौँ न, यो कुनै एउटा पार्टी विशेषमा होइन कि नेपाली राजनीतिको सबैभन्दा मेजर समस्याहरूमध्ये हामीले इमान्दारिता सहितको योग्यता नभएको मान्छे वा संस्था वा संयन्त्र वा दृष्टिकोणबाट मुलुक चल्दो रहन्छ, संस्था चल्दो रहन्छ।
हजुर हजुर
तर एउटा कुरा हामीले चाहिँ के भने नेपाली राजनीति गर्न नसकेको एउटा कुरा के भने योग्यता र इमान्दारिताको मापनको एउटा विधि हामीले निर्माण गर्न सकेनौँ, जसका आधारमा खरो उत्रिएका मान्छेलाई, खरो उत्रिएका व्यक्तिलाई, खरो उत्रिएका दृष्टिकोणलाई चाहिँ राज्य सञ्चालनमा स्थापित गर्नुपर्छ है, राज्य जिम्मेवारी दिनुपर्छ भन्ने कुरा त्यो हामीले गर्न सकेनौँ, अहिले आजसम्म गर्न सकेनौँ। त्यसको नकारात्मक के भनेदेखि प्रभाव पनि अहिलेको यो राज्य सञ्चालनमा कुनै न कुनै हिसाबले परेको छ भन्न चाहिँ के भने सकिन्छ।
हजुर
त्यो एउटा त्यो हाम्रो चाहिँ के भने वास्तविकता हो। दोस्रो चाहिँ के भने हामीले हाम्रो छनौट, हाम्रो अनेकौँ हाम्रा प्रशासन, सेना, प्रहरी, न्यायिक क्षेत्रमा हाम्रो छनौटको विधि र मापदण्ड, छनौट भने हरेक खालको छनौट हो, त्यो चाहिँ नियुक्ति मात्रै होइन कि जिम्मेवारी प्रदान गर्ने कुरा, उसले काम गरेको कुरा, काम गरेको सूचाङ्कहरूको मापन गर्ने कुरा, त्यो वैज्ञानिक र आधुनिक चाहिँ त्यसलाई चाहिँ निर्माण गर्न हामीले अहिलेसम्म सकेनौँ। कि उसको कार्य सम्पादनको सूचाङ्कको वैज्ञानिक परीक्षण कसरी गरिने, या उसको चाहिँ के भने नियुक्ति गर्दाखेरि उसको पालन गर्ने जिम्मेवारीको पुरा गर्छ गर्दैन भन्ने कुराको वैज्ञानिक र विधिसम्मत मापनको समय यन्त्र के हुने भन्ने, उपकरण के हुने भन्ने कुरा हामीले आजसम्म स्थापित गर्न सकेनौँ। ती केही पनि गर्न नसकिरहेको बिचमा हामी एकैचोटि बढी आशावादी भयौँ। हामीले बढी आशावादी हुनुको पछाडि पनि राजनीतिक क्षेत्रले हामीले नै बढी मान्छेलाई आशावादी बनायौँ कि वा जनता आफै आशावादी भए कि मतलब भए कि त्यो आफ्नो ठाउँमा छ। हामीले पनि भन्यौँ होला दुई तिहाईको सरकार बनाउनु, त्यसपछि राम राज्य खडा गर्छौँ, सारा चाहिँ सुशासन दिन्छौँ, भ्रष्टाचार न्यून, हामीले पनि हिजो भन्यौँ होला। अब भनेपछि जनताले पनि आवश्यकताभन्दा बढी नै आशावादी पनि भयो होलान्। अत्याधिक धेरै आशा र आकाङ्क्षा र हामीले तर राज्य संयन्त्रलाई हामीले चाहिँ योग्यता, क्षमता, त्यसको कार्य सम्पादनलाई जोडेर त्यसको उपयुक्त विधि सम्मत र वैज्ञानिक मापन गर्ने व्यवस्था हामीले न राजनीतिमा बनायौँ, न प्रशासनिक क्षेत्रमा बनायौँ, न अन्य न्यायिक क्षेत्रमा बनायौँ, जसको खाडलका कारणले आज केही न केही समस्या हामीले देखिरहेका छौँ। सरकारले चाहँदा चाहँदै पनि, सरकारले इमान्दारीपूर्वक, प्रधानमन्त्री इमान्दारीपूर्वक यो सबै कुरालाई चाहिँ गरौँ भन्ने भावना उहाँसँग हुँदाहुँदै पनि के भयो, के देखिरहेको छु मैले भने कि उपयुक्त विधि सम्मत मापन यन्त्र र उपकरणको प्रयोग आजसम्म हामीले गर्न सक्दाखेरि सरकारले र प्रधानमन्त्री खास गरी या पार्टीका नेताहरूले चाहँदैमा पनि हामीले आशातीत चाहिँ के भने जुन विश्वास प्राप्त गर्नुपर्ने हो त्यो अझसम्म गर्न सकिरहेका छैनौँ। अब आशा छ अब यसमा चाहिँ के भने आगामी दिनमा यी उपकरण मापन उपकरणहरू प्रयोग गरेर त्यसै अनुसारको विधि निर्माण गरेर त्यो विधि अनुसारको संरचना निर्माण गरेर अगाडि जानुपर्छ। अहिले पनि समय धेरै बिग्रिसकेको र धेरै समय खेर गइसकेको छैन। 6 महिनाको अवधि, आधा वर्षको अवधि भनेको 5 वर्षको सरकारको लागि धेरै चाहिँ के भने मूल्याङ्कन गरिहाल्ने विषय होइन। आशा छ भविष्यमा त्यो चिजहरू चाहिँ अगाडि बढ्लान्।
हजुर। सोच राम्रो छ, तर त्यो सोच पुरा गर्नका लागि आइडिया दिने व्यक्तिहरूको अभाव छ भनौँ न खास गरी।
सोच राम्रो छ, इच्छा शक्ति पनि देखिन्छ।
अब हजुर अब अहिले जस्तो प्रदेशको कुरा गरौँ, प्रदेश सरकारको कानुन निर्माणमा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ अहिले तपाईँ।
इच्छा हो,
सङ्घीय सरकार अनि प्रदेश सरकार, स्थानीय सरकार, तीन तहका सरकारहरू अहिले छन्।
र तिनै तहका सरकारहरू आफ्नो जिम्मेवारीमा कहीँ न कहीँ चुकेको जस्तो, जिम्मेवारी थाहा नपाएको जस्तो, नबुझेको जस्तो एकातिर सरकारमै बसेकालाई पनि त्यो छ, अर्कोतिर नागरिकले पनि कुन सरकारले के गर्ने भन्ने अहिलेसम्म मेसो पाउन सकेका छैनन्, किनभने कसैको भूमिका पनि स्पष्ट छैन।
हजुर।
अब प्रदेश सरकारमा तपाईँले कानुन निर्माणमा सघाइरहँदाखेरि प्रदेश सरकारको नागरिकसँग टच हुने के छन्, कसरी टच हुने?
अब यसो छ, एउटा त तपाईँलाई मैले साँचो कुरा मैले बडो नजिकबाट अहिले खास गरी म ऐन कानुनको क्षेत्रमा म स्थानीय तहहरूमा पनि कहिलेकाहीँ यसो सहजीकरण गर्नको निम्ति जान्छु। अब प्रदेश सरकारले अहिले करिब करिब 20-22वटा कानुन प्रदेश नम्बर 1 मा बनाइसक्यो, ती अधिकांश कानुनको मसौदा मैले गरिरहेको छु। एउटा कुरा चाहिँ हामीसँग के रहेछ भने यो 761वटा सरकारसँग त निश्चित क्षमता, निश्चित खालको चाहिँ के भने एउटा योग्यता सरकारसँग, सरकारको वरिपरि त्यो थिङ्क ट्याङ्क, त्यो या विश्लेषक या योजनाकार या त्यो खालको चाहिँ इन्जिनियर, त्यो खालको कानुनविद, जे क्षमता हामीसँग हुनुपर्ने त्यति क्षमता चाहिँ हामीले विकास गरिसकेका रहन्छौँ। प्रदेशमा पनि, स्थानीय तहमा पनि, केन्द्रमा त अहिलेसम्म हामीले त्यो विकास गरेनौँ भने स्वाभाविक ढङ्गले नयाँ संरचनामा अहिले त्यो विकास भइसकेको अवस्था छैन। त्यो खालको क्वालिटी तत्कालै हामीले अपेक्षा गर्न सक्ने स्थिति पनि रहेन रहेछ, हामीले देखिरहेको। त्यसैले अब प्रदेश सरकारको त के छ भने प्रदेश सरकारले त अहिलेसम्म कर्मचारी समायोजन गरेर प्रदेश सरकारलाई आवश्यक कर्मचारी र त्यसको चाहिने ONM सर्वेको रिपोर्ट भर्खर भर्खर प्रदेशको सरकारसँग केन्द्रीय सरकारले पठाएको छ। प्रदेशले आफ्नो कामहरू सम्पादन गर्ने प्रादेशिक संरचनाहरू, कार्यालयहरू, विभागहरू, निर्देशनालयहरू भर्खर भर्खर त्यसको निर्माणको प्रक्रिया भर्खर सुरु गरेको छ। त्यसैले प्रदेश सरकारको कामलाई मूल्याङ्कन गर्न त अरू कम्तीमा चाहिँ एक वर्ष पर्खनुपर्छ प्रारम्भिक मूल्याङ्कन गर्न। मैले हेर्दाखेरि अब छिटो रफ्तारमा गयो भने प्रादेशिक कार्यालयको स्थापना चाहिँ के भने मङ्सिर मसान्तभित्रमा प्रादेशिकको कार्यालयको प्रारम्भिक संरचना तयार हुन्छ। कर्मचारीहरूको खटन पटन गर्ने, कार्यालयको स्थापना गर्ने, कार्यालयको व्यवस्थापन गर्ने, त्यहाँको के अरे कागजपत्र, खाता पाता, कार्य सम्पादनका चाहिँ अनेकौँ उपकरणहरू तयार गर्न चाहिँ मिनिमम मङ्सिर लाग्छ। मङ्सिरबाट काम, पुसबाट काम सुरु गर्यो भने पनि असारमा पनि धेरै परिणाम देखिन सक्दैन। अर्को मङ्सिरसम्म चाहिँ त्यसको परिणाम छ। त्यो देखिने ठाउँ त काम त जनतासँग त जोड लागेको छ नि, उनीसँग पनि एउटा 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 प्रदेशसँग चाहिँ के भने कम्तीमा 25 अरबको बजेट छ, 20 अरब रुपियाँ त करिब करिब नै पुँजीगत खर्च गर्न सक्ने उसँग पैसा छ। उसले चाहिँ उसको चाहिँ अनेकौँ स्रोतबाट अलिअलि अब चाहिँ के भने राजस्व पनि सङ्कलन हुन थालेको छ। ती चिजहरू चाहिँ विकासमा जोडिन्छ, सेवामा जब सेवा प्रवाह र विकासमा जोडिने आधारहरू छन्, त्यसैले ती जोडिन थालेपछि मात्रै अनि प्रदेश सरकार र जनताको बिचको के अन्तर सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ। र अहिले नै त्यो त प्रदेश सरकारको त मूल्याङ्कन गर्ने 1% पनि बेला भएको छैन। अहिले खालि राजधानीको नामाकरण गर्यो कि गरेन, कसले पहिला गर्यो, ए राजधानी तोक्यो तोकेन, नाम प्रदेशको नामाकरण गर्यो गरेन। अब यो प्रदेशको नामाकरण आफै विकास होइन, प्रदेशको राजधानी आफै विकास पनि होइन, आफै समृद्धि पनि होइन। ती भनेको चाहिँ अब जहाँ अलिक सजिलो त्यो विवाद थिएन छिटो गऱ्यो होला, जहाँ अलिक बढी विवाद छ त्यहाँ ढिलो भयो होला। तर प्रदेशले परिणाममुखी कामका निम्ति त अहिले चाहिँ यसको मूल्याङ्कन गर्ने बेला भएको छैन। यसको मूल्याङ्कन गर्न अझै कम्तीमा एक वर्ष समय पर्खनुपर्छ।
जस्तो प्रदेशहरूलाई चाहिँ शक्ति प्रत्यारोपण गर्नका लागि सङ्घीय सरकारले जति पनि दिनुपर्ने कुराहरू छ, भनौँ न शक्तिकै हिसाबले प्रहरीको संरचनादेखि लिएर अनेक जे जे छन्, यसको लागि कति समय कुर्नुपर्छ?
अब एउटा चाहिँ समस्या के हो भने हाम्रा जस्तो अधिकारको सूची संविधानको 5, 6, 7, 8, 9 मा चाहिँ के व्यवस्था गरिएको छ। एउटा के छ भने अधिकांश कामका क्षेत्रहरू चाहिँ साझा सूचीमा छन्। एउटा कन्फ्युजन चाहिँ अहिले भएको छ, साझा सूची। त्यसमा पनि प्रदेश र सङ्घको बिचका अधिकार क्षेत्रका सूची चाहिँ करिब 22वटा मध्ये 16वटा साझा सूचीमा पर्छन्। 22वटा प्रदेश सरकारका अधिकार सूची साझा अधिकार सूचीमध्ये 22 16वटा जति पर्छन्। त्यसका लागि के छ भने प्रदेश फेरि सङ्घले मन्त्री परिषद निर्णय गरेर हस्तान्तरण गर्ने टाइपको अधिकांश हुँदैन। त्यो चाहिँ सङ्घीय ऐन संशोधन गरेर सङ्घीय ऐनले यति अधिकार सङ्घले प्रयोग गर्छ, त्योभन्दा बाँकी चाहिँ प्रदेशले गर्छ, बाँकी स्थानीय तहले गर्छ भन्ने चाहिँ सङ्घीय ऐनले डिक्लेयर गर्नुपर्छ। किन सङ्घीय ऐन नै संविधानले के भने सङ्घीय ऐनसँग नबाजिकन अरू प्रदेश र स्थानीय तहको ऐन कानुन बन्नुपर्छन् भने हुनाले सङ्घीय ऐनको चाहिँ के भने सुप्रिमेसी बढी हुन्छ। अब अहिले सङ्घीय सरकारले पनि अब एकदमै मौलिक हकसँग जोडिएका 16वटा कानुनहरू नल्याइ भएको थिएन असोज 3 गतेसम्म।
सरकार चाहिँ अब त्यसमा लाग्यो। अहिले त्यसपछि संसदको अधिवेशन पनि अन्त भइसक्यो। अब मलाई लाग्छ एकदम तीव्र र छिटो गतिले प्रदेश सरकारको र स्थानीय तहका सरकारका बिचको अधिकार क्षेत्रलाई क्लियरिफाई गर्न अथवा चाहिँ राम्रो त्यसका चाहिँ कुन कुन व्यवस्थालाई कस कसले प्रयोग गर्ने हो भन्ने कुरालाई छिटोभन्दा छिटो चाहिँ डिक्लेयर गर्ने गरी सङ्घीय कानुनहरूमा आवश्यक संशोधन गर्नुपर्ने ऐन, जस्तो वन ऐन, स्वास्थ्य सम्बन्धी ऐन, शिक्षा सम्बन्धी ऐन, निजामती सेवा ऐन, प्राकृतिक संरक्षण कोष सम्बन्धी ऐन, अनि यस्ता कानुनहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ के भने सङ्घीय कानुन परिवर्तन गरेर क्षेत्राधिकार डिक्लेयर गर्नुपर्छ। त्यो अलिकति ढिलो भएको छ। यद्यपि सङ्घीय सरकारले पनि यति धेरै काम भटाभट 2-4 महिनामै चाहिँ जादु छडी जस्तो गर्नु त सम्भव पनि थिएन। यही 16वटा ऐन मस्यौदा गरेर ल्याएर संसद पास हुनु आफैमा चान्चुने कुरा थिएन। यो कुरा चाहिँ अब जबसम्म डिक्लेयर हुँदैन, अब जुन जता जे गर्न खोज्यो त्यो सङ्घीय कानुन जिउँदैछ, त्यो सब बाजिने गरी अर्को कानुन बनाएर काम गर्न पनि अप्ठ्यारो छ। सिँचाइको कुरा गरौँ, विद्युतको अहिलेसम्म कति मेगावाटसम्मको विद्युतको क्षेत्राधिकार प्रदेशले अहिलेसम्म डिक्लेयर भएको छैन। कति हजार हेक्टरसम्मको चाहिँ के भने सिँचाइको चाहिँ के भने प्रणाली प्रदेशसँग, कति हजार चाहिँ के भने स्थानीय तहसँग अझैसम्म डिक्लेयर भएको छैन। राष्ट्रिय वन क्षेत्रको उपभोगमा अझै सङ्घको र चाहिँ के भने प्रदेशको बिचको क्षेत्राधिकार डिक्लेयर भएको छैन। अझै भूमि व्यवस्था सम्बन्धी चाहिँ के भने प्रदेशमा छ, तर भूमि सम्बन्धी नीति चाहिँ सङ्घीय संसदले पास गर्नुपर्छ, त्यो अझै डिक्लेयर भएको छैन। सुकुम्बासीको समस्याको लागि भूमिसँग जोडिन्छ, त्यसको चाहिँ कसले गर्ने, अझै हाम्रा सङ्घीय कानुनहरूलाई संशोधन गर्न बाँकी नै छ, अझै त्यसलाई परिमार्जन गरेर क्षेत्राधिकार क्लियर गर्न बाँकी नै छ। यी सबै चिजहरू अब हुँदैछन्, नभएका त होइनन्, भटाभट केही कुराहरू हुँदैछन्। जस्तो सहकारी चाहिँ सहकारी मन्त्रालयले सहकारी आफ्नो सहकारीहरू स्थानीय तहर प्रदेशलाई हस्तान्तरण गरिसक्यो। उसले चाहिँ के भने त्यो पनि कानुनमा संशोधन नगरिकन गरेको छ। सङ्घीय सहकारी ऐनमा संशोधन गर्नुपर्ने छ, सहकारी ऐनमा संशोधन भएको छैन, व्यवहारिक ढङ्गले उसले हस्तान्तरण गर्यो। व्यवहारिक ढङ्गले हस्तान्तरण गरेर मात्रै हुँदैन, कानुनै संशोधन गरेर अनि त्यो कानुनी हिसाबले नै हस्तान्तरण गर्नुपर्ने काम बाँकी छ। यी सबै कामको मैले के भन्ने गरेको छु भने यो 5 वर्षको अवधि चाहिँ संविधान कार्यान्वयनको सङ्क्रमणकाल हो। यसलाई हामीले चाहिँ के भने पहिला चाहिँ यो कुरा बुझाउन सकेनौँ मान्छेलाई। यसलाई जसरी संविधान निर्माण नहुँदासम्म संवैधानिक राजनीतिक सङ्क्रमणकाल थियो, हिजो चाहिँ निर्वाचन नहुँदासम्म पनि सम्म त्यो अवस्था थियो। निर्वाचन सम्पन्न तिनै तहको भइसकेपछि अहिलेको अवस्थालाई के भन्नु, संविधान सङ्घीय संरचनाको संविधान कार्यान्वयनको यो एउटा चरम उत्कर्षको सङ्क्रमणकाल हो र यो सङ्क्रमणकालको व्यवस्थापन चाहिँ कुशलतापूर्वक हुन सक्यो भने संविधानको रक्षा पनि हुन्छ, मुलुकको समृद्धि पनि हुन्छ। खतरा कहाँ छ भने कि यो सङ्क्रमणकालको व्यवस्थापन हामीले कति कुशलतापूर्वक, कति योग्यतापूर्वक गर्न सक्छौँ र हामीले यसलाई अगाडि बढाउनको निम्ति हाम्रो देशको आर्थिक क्षेत्रलाई कति विस्तारित र सुदृढ गर्न सक्छौँ र यही बिचमा चाहिँ कति सुशासनलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने कुराको यो सङ्क्रमणकालको चाहिँ एउटा को 1-2 वर्ष, 3 वर्ष या 5 वर्षको अवधिलाई चाहिँ मापन गरेर मात्रै हामी यो मुलुकको चाहिँ स्थायित्व, सुशासन, समृद्धि र संविधानको उचित कार्यान्वयन कति सम्भव छ त्यो हेर्न सक्छौँ।
हजुर,
यसलाई संविधानको मैले फेरि पनि दोहोऱ्याएर भने यो अवधि संविधान कार्यान्वयनको एउटा चरम उत्कर्षको सङ्क्रमण काल हो। यसको व्यवस्थापन, यसको विधिसम्मत व्यवस्थापन चाहिँ अझै गर्नलाई केही समय लाग्छ, त्यो चाहिँ पर्खनै पर्ने हुन्छ।
हस् हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँको लोकप्रिय एफएम नागरिक एफएमलाई पनि हार्दिक धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता रेवती रमण भण्डारी। अहिले प्रदेश नम्बर 1 मा कानुन निर्माणको नेतृत्व गरेर बस्नुभएको छ, पूर्व सांसद। उहाँसँग यो सरकारका गतिविधि अनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जति पनि अधिकारहरू प्रयोग गर्नुपर्ने हो ती अधिकारहरूको बाँडफाँड हुनका लागि कानुनहरू निर्माणमा भइरहेको ढिलाइ लगायतका विषयमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।